काङ्ग्रेसको दुई पटकको सभापति, 5 पटकको नेपालकै प्रधानमन्त्री भएको व्यक्ति भदौ 24 गतेको घटनामा उहाँमाथि कुटपिट समेत भयो, उहाँको घर आगजनी भएको अवस्था थियो। उहाँलाई नेपाल आर्मीले, सशस्त्र प्रहरीले, सबै सुरक्षाकर्मीहरूले बचाएर सुरक्षित ठाउँमा ल्यायो।
नबचाएको भए
धेरै लामो समय उपचार गर्नुभयो र थप उपचारको लागि विदेश जानुभयो। लामो समयसम्म अब उतै बस्नुहुन्छ, यता आउनुहुन्न, किनभने मुद्दा दर्ता भएको छ, अदालतबाट वारन्ट जारी भएको छ, उता इन्टरपोलको सहयोग लिइरहेछ नेपाल सरकारले, होइन, उहाँलाई पक्राउ गरेर ल्याइदिए भनेर। यो बिचमा अब उहाँहरू आउनुहुन्न भनेर विभिन्न अड्कल काटिरहेको बेला उहाँको हिजो नेपाल चाहिँ नि आगमन भएको छ। उहाँको केही समयको पृष्ठभूमि हेर्दा, हामीले विश्लेषण गर्दा उहाँलाई जिम्मेदार पदाधिकारीज्यूहरू गएर केही सङ्ख्यामा स्वागत गरेर ल्याएको भए त्यो अति उत्तम हुन्थ्यो। जसरी उहाँलाई जुन बाजा गाजाका साथ ल्याइयो, पार्टीले त ठिक गरे भन्ने निर्णय गर्यो होला, होइन, मलाई त्यसमा केही पनि छैन, मलाई भन्नु केही छैन। तर जसरी हिजो उहाँको स्वागतमा जसरी यो विशेष आयोजना गरियो नि, त्यो विशेष आयोजनाले लिएर प्रशस्त नेगेटिभ कमेन्टहरू भएका छन्। तपाईँले भने जस्तो कुरा पनि धेरैले गरेका छन्, होइन। हिजो अब भ्रष्टाचारको आरोप लागेको व्यक्ति इन्टरपोलबाट धन्न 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 रेड कर्नर नोटिस जारी भइसक्न लागेको व्यक्ति, होइन, अहिले पनि श्रीम सपरिवार नआएर परीक्षणको लागि पहिला म जान्छु, है, परीक्षण के पहिला म जान्छु, के हुँदो रहेछ हेर, म बुझ्छु त्यहाँ गएर त्यसपछि आउनुपर्छ भन्ने जस्तो मनसाएका चाहिँ नि विभिन्न टीका टिप्पणीहरू भएका छन्, होइन।
रेड कर्नर नोट टेस्ट ड्राइभको लागि भनौँ
डडेलधुरा
डडेलधुराबाट प्लेनै हाइज्याक टाइपको प्लेनै गरेर हेर्नु न, त्यो पुरा हामी शेर बहादुर देउवाको निम्ति स्वागतको लागि हामी जाँदैछौँ भनेर हेर्नुहोस् त, त्यो पुरा टोली नै आएका छन् प्लेन पुरै गरेर हेर्नु त।
विशेष देखेँ मैले एयरपोर्टमा, एयरपोर्टमा होइन
अब के हो यो, एउटा कैदी छुटेर तामझाम गरेको जस्तै अब राजै आउन ला जस्तो तरिकाले पुरै यस्तो गरिएको छ।
एउटा कुरो के, सुदूरपश्चिममा विकासका कुराहरू कति भयो होला, होइन, शैक्षिक विकास, स्वास्थ्य क्षेत्रमा विकास, मेडिकलको क्षेत्रमा विकास कति भयो होला, रोड निर्माणको क्षेत्रमा कति विकास भयो होला, त्यो बेग्लै कुरा हो, त्यसको समीक्षा होला। तर नेताजीहरूको विकास त राम्रैसँग भएको छ नि त्यो बेल्टमा पनि। त्यो कारण के भन्दाखेरि शेर बहादुर देउपाजी हो कारण। उहाँ नै धेरै लामो कालखण्ड नेपालको शक्ति केन्द्रमा बस्नुभयो, होइन, पावरमा बस्नुभयो।
हजुर,
त्यो पावर, उहाँको पावरमाथि टेकेर धेरैले फाइदा लिए। भनेपछि उहाँ त नेपालको राजनीतिमा उहाँको आगमनलाई त उहाँहरूले त सहस्र स्वीकार गर्नु नै हुन्छ नि त। प्लेन मात्र होइन, बोइङ भए पनि बोइङ पनि चार्टर गरेर आउनुहुन्थ्यो उहाँहरू।
तर लाज लाग्ने अनि तर लाज एउटा सरम पनि के लाज पनि लजाएको अवस्था होइन र सर। यो अहिले जुन काङ्ग्रेसका सङ्गठन देखिएको छ, काङ्ग्रेसको हिजो त्यत्रो मान्छे गए जेन-जी आन्दोलनमा, त्यत्रा 23 र 24 गतेको जेन-जी आन्दोलनमा 24 गते त्यत्रो मान्छेले आफ्नै घरबाट बनाएको ढोकाबाट भाग्न नसकेका व्यक्ति, निक्लिन नसकेका व्यक्ति, तार काटेर तारबाट माथि चढेर त्यही पनि रगताम्मै भएर निक्लिन पर्ने व्यक्ति, जुन सबै जनताले त्यो बेला उनलाई थुकेर हेपिएर लादिएर निकालेको व्यक्ति अहिले कुन मुखले फेरि आउँदैछन्, कुन मुखले त्यही बोल्दैछन्, त्यो भाषा बोल्दैछन् भने क्या जनताले हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले निकाल्न नसकेको अब कसको आँट छ, कसको हिम्मत छ? लाज पनि लजाएको अवस्था हो केशव सर।
होइन, त्यस्तो किन भन्नु पर्थ्यो र त्यो, होइन, त्यस्तो
के यो त्यो अलिकति जनता पनि हेर्नु न, जेन-जी आन्दोलनको 24 गते त्यस्तो अवस्थामा उनलाई कुटपिट गर्दा कुनै जनता नआएको, अहिले फेरि त्यही जनताहरू स्वागतको निम्ति उर्लेर गएका छन्।
यसरी होइन, यसरी तपाईँले चाहिँ नि हिजो बार्दलीबाट ललकार्नुभयो, तर आउनुभन्दा अगाडि त दुई तीनचोटि त विज्ञप्ति नै जारी गर्नुभयो नि,
हेर्नुहोस् त, प्रहरीसँग भन्यो मलाई आउने वातावरण बनाइदियो, मलाई सुरक्षा दियो भन्यो।
वातावरण बनाइदिनु सरकार, ल न म आउँदैछु, होइन, म बरु सिधै तपाईँहरूकै उपस्थित भएर म मुद्दाको सामना गर्नेछु, म प्रतिरक्षा स्वयं गर्नेछु भनेर उहाँले त विज्ञप्ति निकालेको होइन भने दुई तीनचोटि त्यो जरुरी थियो। म आउँदैछु, म आउँदैछु, आउने वातावरण बनाइदिन्छु भनेको के, त्यो वातावरण के बनाइदिनु पर्ने भन्नाले यसको अर्थ के हुन्छ भने मलाई आउन दिनुहोस्, मलाई गिरफ्तार नगर्नुहोस्, होइन, गिरफ्तार नगर्नुहोस्, म सिधै चाहिँ नि अनुसन्धानलाई सघाउँछु भने त हो त।
हो,
असार 2 गतेको पनि विज्ञप्तिमा यही मनसाय बाहिर आएको होइन।
आएको हो।
अनि त्यसरी बारदलीमा बसेर नभन्दै पनि हुन्थ्यो के उहाँले। हेर्नुहोस् राम्रो, मैले त्यही भएर भने नि तपाईँलाई त्यो व्यक्तित्व मलाई त नेपाली राजनीतिमा एक किसिमले मनपर्ने पात्र पनि हो उहाँ है। त उहाँलाई त अब यस्तै जुन आज घेर्या छन् नि त्यस्तै घेर्ने हिजो पनि परिवारका होलान् कोही बिगारे उहाँलाई, नभए त उहाँ चाहिँ नि राजनीतिमा चाहिँ नि हिजोका दिन पनि हेर्नुहोस् तपाईँ उहाँको राजनीति सुरुवातका केही केही वर्षहरू चाहिँ नि हेर्नुहोस् त, साह्रै सादगी जीवन बिताउने खालको व्यक्तित्व हो नि उहाँ त। तर के गर्नुहुन्छ, यो त आँखै अगाडि सबै चिज भइरहेछ, देख्नु भएको छ, नबोलेपछि उहाँ पनि त चाहिँ नि त्यो विकृतिको भागीदार त हुनुभयो त होइन। त्यसरी तामझाम नगरिकन आएको भए अझ राम्रो हुन्थ्यो।
तर सङ्केत चाहिँ के दियो कि सर, जाने बेलामा मुख छोपेर मिडियाकर्मीबाट भागेर व्हिलचेयरमा बसेर गएका व्यक्तिहरू 170 दिनपछि आउँदा अझ पुरा सिस्टम राजाको महेन्द्रको सिस्टम जस्तो माथिको वाइन प्रुफ त्यो भेन्टिलेसन खोलेर माथिबाट हात हल्लाएर नमस्कार नमस्कार गरेर आउँदाखेरि त्यसले के दिन्छ कि अब नेपाली जनता फेरि भेडा हुन्, मेरो साथमा फेरि दिन्छन्, यिनीहरूले यत्रो अहिले पनि यत्रो समर्थन बाजा गाजासहित आएको छन्।
हो
अब म त अब पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति, न प्रहरीले मलाई समाउन सक्यो, प्रहरी उल्टै मलाई साथ दिनको निम्ति पुरै तामझाम राखेर गोलीगट्ठासहित त्यहाँनिर छेकबार गरेर लिएर जाँदैछ। अब यिनीहरू त कोरेछन् र भन्ने दम्ब अझै पनि उनीमा भएको हो कि?
त्यो होइन, त्यो देखियो उहाँमा, त्यो देखियो। नेपाल आउनु अगाडिको उहाँहरूको याचना, पटक पटकको याचना विज्ञप्ति मार्फत, त्यो पनि हामीले पढेकै हो, देखेकै हो, पढेकै हो, सुनेकै हो।
हो,
भनेपछि अहिले त्यसरी चाहिँ नि प्रस्तुति उहाँलाई उहाँ जस्तो व्यक्तिलाई अलिकति सुहाएन कि जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नु, सरकार अहिले पनि उहाँको मुद्दा चाहिँ नि टुङ्गिया छैन नि। अहिले सरकारले तत्काल, तपाईँले अघि पनि भन्नुभयो नि, यो विशेष परिस्थिति हो कि सरकारले पनि वाच गरिरहेछ।
छैन,
अहिले काङ्ग्रेसको तपाईँको भेला छ, यो भेला हो नि, यो त भेला छ, भेला।
छ हो, बेला हो,
अब यो भेला, यो पूर्व सन्ध्यामा हुन लागेको भेला चाहिँ नि आगामी अधिवेशनको चाहिँ नि यो पूर्व तयारी हो। भनेपछि सरकारले पनि पक्कै पनि यो मुद्दामा राम्रोसँग अध्ययन चाहिँ नि गरिरह होला कि। एउटा क्षेत्राधिकार हिजै उहाँको विरुद्ध त पक्राउ पुर्जी जारी भयो नि होइन, थाहा छ त हामीलाई।
हो, थाहा छ त्यो त।
हिजो उहाँकै विरुद्ध पक्राउ पुर्जी जारी भयो, त्यो त प्रक्रिया नमिलेर क्षेत्राधिकार अतिक्रमण भएको कारणले
सर्वोच्चले रोकिदियो, रेड कर्नर नोटिस जारी गर्नको निम्ति अपिल गर्यो, सर्वोच्चले रोकिदिएको थियो,
होइन, यस्तो हो। रेड कर्नर नोटिस त तपाईँको इन्टरपोलले जारी गर्ने हो, नेपाल सरकारले भनौँ न नेपाल प्रहरीले होइन, विवरणसहित आधार समेत तयार पारेर अनुरोध गर्यो।
गर्यो,
इन्टरपोलले चाहिँ नि पर्याप्त आधारहरू प्रमाणहरू चाहिँ नपुगेको हुँदा त्यो उहाँलाई चाहिँ नि पक्राउ गर्नेतर्फ प्रक्रिया अगाडि बढाएन।
पुगेन।
त्यही भएर त उहाँले अलिकति भए पनि त्यो बेला राहत चाहिँ नि पाउनुभयो नि त होइन। अहिले अब सरकारको मनसाय बुझ्नुभयो होला, सरकारको मनसाय अहिले उहाँहरू चाहिँ नि तत्काल गिरफ्तार गरिहाल्ने सोचमा सरकार छ भन्ने कुरा छैन है भन्ने कुरा उहाँले बुझ्नुभयो होला। सरकार पनि अहिले मलाई लाग्छ यो के अरे यो मुद्दा छ नि, यो मुद्दा छ नि, मुद्दालाई कुन रूपमा अगाडि बढाउने भन्ने त्यो सोचाइमै होला।
वाच एन्ड सीमा हेरेछ, हजुर
किनभने सरकारले त मुद्दा त फिर्ता ल्याएको छैन नि, लिने कुरा पनि आएन।
छैन, त्यो त आएन,
एउटा प्रधानमन्त्रीको माथि मुद्दा दायर छ अहिले पनि, अर्को प्रधानमन्त्रीले त्यत्तिकै उन्मुक्ति त पाउँदैन, दर्ता भएको हो यो मुद्दा।
पाउँदैन।
त्यसले गर्दा अहिले चाहिँ नि उन्मुक्ति पाएको अवस्था पनि होइन। अहिले नै एकदम खुसियाली चाहिँ नि के अरे गरेर हिँड्नुपर्ने अवस्था पनि म देख्दिनँ होइन। एउटा नर्मल हिसाबले आएर उहाँलाई स्वागत गरेर ल्याइदिएको भए राम्रै हुन्थ्यो। अब यो पार्टीको, उहाँको पार्टीले गरेको भित्री निर्णय हो, यसमा त तपाईँ मैले त चाहिँ नि के भन्नु छ र यसमा?
हेर्नु न, बाहिरबाट मान्छे ल्याउनु पर्ने अवस्था आइसकेछ त यिनीहरूलाई त होइन। हिजो एउटा त युवाले त भनेको थियो नि, अस्ति नै जेन-जीको जस्तै हुन्छ कि भनेर हेर्न आएको, काङ्ग्रेसको झन्डा बोकेको छ, त्यसले त्यो भिडियो हेर्नु हेर्नु सामाजिक सञ्जालमा पुरा भाइरल भयो। अब घर बस्दा बस्दा बोर भयो, अब यिनीहरूलाई पनि त अब पिटेर लहटेको व्यक्तिहरू फेरि पनि पिट्छ कि यताउता भनेर हेर्न आएको हो, तर झन्डा त अब बोकेर आएको हो, के भयो त बोकेर हेर्नलाई, रमाइलो हेर्न आएको, कति बस्नु मानसिकता तनाव दिएर भन्ने कुरो पनि गरे के त्यहाँका युवाहरू, जुन काङ्ग्रेसकै झन्डा बोकेर गएका युवाहरूले।
हजुर,
अझै पनि त रुष्ट त रहेछ नि त यो मान्छे हेर्न जाने, कोही पक्राउ पर्छन् कि भनेर हेर्न जाने, कोही मजाको लागि हेर्न जाने त हुँदो रहेछ त। फेरि अवस्था हेर्नुहोस् त, झन्डा चाहिँ बोक्ने फेरि
होइन, धेरै धेरै त प्रहरीले के गर्छ, धेरै त प्रहरीले के गर्छ, अब सरकारले भनौँ न, त्यो तहको व्यक्तिलाई त सरकारकै निर्णय हुनु पर्यो नि, होइन? दर्ता त दर्ता भएको मुद्दा छ, नेपाल सरकारकै मातहतका निकायमा मुद्दा त दर्ता छ, त्यो प्रक्रिया नमिलेर मात्र अहिले चाहिँ नि रोकिएको हो।
छ भनेपछि जुनसुकै बेलामा पनि पक्राउ पर्जी हुनसक्छ।
अब एकदम त्यो अब सरकारले आफ्नो संयन्त्रलाई गोहेट भन्ने बित्तिकै मलाई लाग्छ, सम्भव लाग्छ, जुन क्षेत्राधिकार हो नि त्यो अदालतबाट चाहिँ नि पक्राउ पुर्जी जारी हुन सक्छ है।
कुनै समय कुनै पनि आज भोलि पर्सि कुनै बेलामा पनि हुनसक्छ, किनभने केपी शर्मा ओली र पहिलाकालाई पनि नछोडेर केरकार गरेका हुन्।
मैले अनुमान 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 हुन सक्छ।
जेन-जी आन्दोलनपछि भागेका व्यक्तिहरू 170 दिन हेर्नुहोस् त।
सरकारले प्रक्रिया अगाडि बढाउनु पर्यो, अदालतले हेर्ने हो, पक्राउ पुर्जी जारी गर्ने हो पनि अदालतले नै दिने हो, होइन?
हो
होइन बाहिर राखेर अनुसन्धान गर्नु भन्ने पनि अदालतले नै हो।
हो।
सर्वाधिकार अदालतमा सुरक्षित छ।
जसरी काङ्ग्रेसमा के सर, काङ्ग्रेसमा अहिले फेरि गगन थापाले हिजो त स्वागत छ भनेर लेखे पनि अनुहार मलिनो भएको छ। अब हिजो नारा पनि लाग्न थाल्यो, सानेपा खाली गर, सानेपा खाली गर। अब गगन थापा सानेपामा बसिरहेका छन् सभापति भएर, काङ्ग्रेसका सभापति हामीले टकटकाएर निकालेको उठेका छौँ, जेन-जी आन्दोलनपछि खरानी टकटकाएर उठेका छौँ भनेर गगन भनिरहनु भएको छ। अब यतातिर के भनिरहेको छन् भने आफ्नो एउटा उहाँकै पार्टीभित्रको व्यक्तिहरूले के भन्छ भने एउटा बाख्राको गोठ सम्हाल्न नसक्नेले काङ्ग्रेसको सभापति कसरी सम्हाल्ला भनेर उहाँहरूप्रति आवेश दिइरहेको छ। कसरी हेर्नुहुन्छ सर यसलाई?
उहाँको पार्टीले उहाँलाई गगनजीलाई यदि गगनजीलाई पार्टी सभापति बनायो भने गगनजीले मजाले हिजोका दिनभन्दा पनि मजाले पार्टी रन गर्न सक्नुहुन्छ। तर यहाँ मैले के देखेँ भने विरोधाभास हेर्नुहोस् है, एकातिर शेर बहादुर देउपाजीको अभिव्यक्ति आउँछ, म अब पुस्तान्तरण गर्दैछु, म राजनीतिमा सक्रियता हुँदैन, यो महाधिवेशनबाट म पुस्तान्तरण गरिदिएँ भन्नुहुन्छ।
गर्दैन।
एउटा उहाँलाई बोक्ने एउटा जुन सानो समूह छ नि, त्यो समूह के भन्छ, तपाईँले पनि सुन्नुभयो होला, त्यो समूह के भन्छ, 15औं महाधिवेशन सम्पन्न गर्दासम्म 14औं महाधिवेशनले चाहिँ नि निर्वाचन गरेको सभापति लगायतका पदाधिकारीहरूबाटै 15औं निर्वाचन के महाधिवेशन चाहिँ नि के त्यहाँसम्म यिनीहरूले नै गर्छन् भन्छ। अब गगन थापाको टिम के भन्छ, वैधानिक रूपले विधिसम्मत रूपले कानुनमाथि टेकेर र अदालतको निर्णय बमोजिम वैधानिक पार्टी सभापति त म हो, मेरो समिति चाहिँ नि वैध हो भन्छ। मेरो समितिले कसरी उहाँको नेतृत्वमा 15औं महाधिवेशन देउपाजीलाई नै सभापति मानेर कसरी 15औं महाधिवेशनमा जाने भन्छ। यो बीचमा दुविधा छ। अब मेन चाहिँ नि अम्पायरको भूमिकामा हुनुहुन्छ शेर बहादुर देउपाज्यू, अम्पायरको भूमिकामा।
देउबाजी उहाँले त अब सन्यासी लिने म गर्दिनँ, पुस्ता हस्तान्तरण गर्ने भनेर उहाँले भन्नुभयो।
उहाँलाई सन्यास लिन दिन्छन्, सानो समूह छ नि त्यहाँ, दिन्छन्। देख्नु भएन उहाँ यति बोलिरहँदा पनि पार्टी सभापतिजीले म सन्यास लिन्छु, अब यो युवाहरूको हातमा जानुपर्छ भनेर वक्तव्य दिएर आउनु भएको छ।
लिन्छु छ
उहाँको कोठामा चाहिँ पार्टी सभापति भनेर दुईटा सभापति भयो, ल हेर्नुहोस्। अब त उहाँले पार्टी सभापतिज्यूले इमान्दारीका साथ बस्छु भन्दा पनि उहाँलाई बस्न दिने लक्षण देखिँदैन।
ल बोर्डै आयो
अब के गर्नुहुन्छ?
फेरि जाँदा जाँदा खाडलमै हाल्ने कोसिस गरिरहेको छन्, हेर्नुहोस् त।
होइन, काङ्ग्रेसलाई त यिनीहरू केही दुई चारजनाले त एकदम त्यो फुटाउने नै सुरमा मुडमा छन् कि जस्तो लाग्छ। फेरि बिचबिचमा राम्रो कुरा पनि गर्छन्, फेरि हामी एकताकै पक्षमा छौँ भन्छन् पनि। फेरि हेर्नुहोस्, यो भनाइ र व्यवहार यो द्वैत भूमिकामा देखिन्छ कि केही पात्रहरू।
हजुर। तर नेपालमा के सर अलिकति देखिएको आम जनताहरूको गुनासो के, हिजो पनि गुनासो म यसो सुन्दै थिएँ, हेर्दै थिएँ, नेपालमा राम्रो हस्पिटल कहीँ पनि छैन कि क्या हो? नेपालमा त हस्पिटलै छैन जस्तो अवस्था सिर्जना भयो। तपाईँ पनि अब यत्रो सङ्गठन चलाएर आउनुभएको व्यक्ति होइन, धेरै ठाउँमा तपाईँ धेरै जिल्लाहरू घुम्नु भएको छ, तपाईँ पनि विदेश जानुहुन्थ्यो कि क्या सर उपचार गर्नको निम्ति?
हजुर,
नेपालमा कुनैको भर डक्टरको भरै नलागेर हेर्नुहोस् न, नेताहरू त धमाधम केही भयो कि त विदेशमा जान्छन् उपचार गर्नलाई।
तर एउटा म पनि ट्रेनिङको सिलसिलामा, अन्य घुम्ने सिलसिलामा, ट्रेनिङ र घुम्ने सिलसिलामा म पनि एसिया, युरोप, अमेरिकाको देश त गएको छु।
हजुर
हेर्नुहोस्, 28-30वटै देश म पनि घुमेको छु, 28, 30, 32वटा मलाई सम्झना छैन, घुमेको छु म पनि।
हजुर
तर संयोगले कुनै देशमा पनि ज्वरो आएन, ज्वरोसम्म पनि आएन। त्यसले गर्दा उता एउटा इन्जेक्सन पनि लाउन परेको छैन। मलाई यहीँ ठिक छ, यहीँकै डक्टरमा विश्वास
तर नेपाल हेर्नु न हेर्नुहोस् न, अब हेर्नु न, अब कोही बिमारी हुन्छन् विदेशै गइहाल्छन् भ्रमणमा, यो भन्दाखेरि हेर्नुहोस् त कति फेरि एकचोटि हस्पिटल जचाउँदाखेरि करोडौँ करोडौँ फेरि खातामा आउने रहेछ।
एकदम। एउटा कुरा पार्टी सभापति, सरी है, सरी मैले पूर्व प्रधानमन्त्रीज्यू, पूर्व पार्टी सभापति भनौँ न, अब भन्न मैले मिल्छ कि मिल्दैन होइन, अब जे होस् न, हिजोका चाहिँ नि दुई पटक पार्टी सभापति हुनुभएको देउपाजीलाई यो तपाईँले भन्नुभएको कुरा छ नि, यसले पछिसम्म छोड्दैन है। हेर्नुहोस्, मैले के भन्न खोजेँ भने तपाईँ एक हप्ता मात्रै आफ्नो खर्चमा विदेशका होटलमा बस्नुहोस् त, कति लाग्छ?
दिनको $200 त्यो कति डलर भनिँदो रहेछ,
खानपिन सबै गर्नुहोस् न, तपाईँ आफ्नै नाताले तपाईँलाई कति दिन राख्छ? आफ्नै नाताले।
10-15 दिन बढीमा राखे 170 दिन हेर्नुहोस् त,
अनि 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 आफ्नै नाता पर्ने तपाईँलाई कति दिन राख्छ? ल हेरौँ न, नजिकै नाता पर्ने, ल ल ल अनि अनि त्योभन्दा बढी खोइ त 4.5 महिना।
धेरै राखे एक महिना
अरू
170 दिनमा त।
समाचारमा के आछ? आफन्त, साथीभाइ, नातागोता। कुन नातागोताले कहाँबाट ल्यायो? उहाँहरू जाँदाखेरि राष्ट्र ब्याङ्कमा ले दिने सटही सुविधा नलिकन जानुभएको भन्ने कुरा छ, हो कि होइन?
अब हो त्यो त छ
कुनै पनि मुद्रा सटही गर्नु भएको छैन उहाँहरूले।
छैन,
अनि यो मुद्रा कहाँबाट आयो? यो ट्रिटमेन्टमा कति खर्च लाग्छ तपाईँलाई त अब थाहा नै होला।
त्यो त अब
विदेशमा कति ट्रिटमेन्टमा खर्च लाग्छ तपाईँलाई थाहा छ।
होइन। फेरि हेल्थ इन्सुरेन्स छैन भने त चाहे नेतै जाओस् जोसुकै जाओस् त कुनै पनि देशले लिँदैन, चाहे दुबईमै जाओस् न।
यो कुराले हेर्नुहोस् पछि पनि उहाँलाई छोड्दैन, हेर्दै गर्नु होला। यो सम्पत्ति शुद्धिकरणको कुरामा पनि मुद्दा यदि अगाडि बढ्यो भने यो प्रश्नले पनि उहाँलाई चाहिँ नि पछ्याउँछ। यो विदेशको बसाइ र त्यहाँ बसाइमा भएको खर्चको स्रोत पक्कै पनि दिनुपर्छ उहाँले। हेर्नुहोस्, यो सजिलो छैन के, हेर्नुहोस् कहाँबाट आयो।
फेरि भरपर्दो नेपालमा त डक्टरै छैनन् कि क्या हो सर?
त्यही त होइन, अब होइन फेरि
कोही चाइना पुग्नु परेको छ, बेलायत पुगेका छन्, हङकङ पुगेका छन्, सिङ्गापुर पुगेका छन् नेताहरू।
होइन, यहाँका अन्य महानुभावहरूलाई पनि यहीँको ट्रिटमेन्टले पुगेको छ,
हेर्नु नेपालमा सिटामोल खान पाएको छैन सर। नेपालको कतिपय क्षेत्रमा हेर्नुहोस् त, राजकोट जस्तो ठाउँतिर सिटामोल अभावले मान्छे मर्दैछन्।
हो त।
अब नेताहरू हेर्नुहोस् त आफ्नो देशमा उपचार सम्भव नभएर भर नलागेर भनौँ न, अब सिधै भन्नुपर्दा
यही नेताजीहरूलाई स्वागत कसरी भयो देखिहाल्नुभयो त, देख्नुभयो नि त।
देखियो त्यो त।
त्यही भिडमा कुनै, त्यो भिडमा कुनै यस्तो युवा पनि हुनुहुन्छ होला जसको युवाको फ्यामिलीले सुदूरपश्चिमको कुनै जिल्ला अथवा पूर्वाञ्चलको कुनै जिल्लामा यही हिजो आएको झन्डा बोकेर आएका केही पदाधिकारी कार्यकर्ताको परिवारको सदस्यले पक्कै पनि हुनुपर्छ सिटामोल पनि पाउनु भएको छैन होला।
छैन।
ल हेर्नुहोस्, उहाँ आएर झन्डा बोकेर उफ्रिनु भएको छ। कसको लागि? जो तपाईँ हाम्रै पैसाबाट विदेशमा 5.5 महिना बसेर आउनुभयो, त्यही त होला नि त। नभए स्रोत चाहिँ नि कहाँबाट आयो त?
तर पछिल्लो समयमा फेरि आलोचना क्या आयो, अस्ति भागेकै भिडियोले लाजै मर्दो अवस्था सिर्जना गरेको।
प्रश्न गर्न त पाइयो नि त हामीले। भएको थियो हो,
पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति आफ्नो घरको हेर्नुहोस् त, त्यो करोडौँको लाखौँको घरको ढोकाबाट छिर्न नसकेर चोर आउला कि भनेर बाँधेको तार काटेर त्यहाँबाट प्रहरीले निकाल्छ सिँढीको सहयोगले।
सिँढीको सहयोगले। हो, त्यस्तो अवस्था छ नि, सम्झौँ न।
रतमै भएर गएको व्यक्ति अलिकति लाज लजाउने सरम पनि घिनाउने अवस्था हो नि त।
हो,
मुख छोपेर व्हिलचेयरमा डोराएर लिएर गएको व्यक्ति हात हलाउँदै आउँदाखेरि अब दम्ब पनि त्यस्तै अवस्थाको छ।
मलाई हेर्नुहोस्, मलाई लाग्छ हेर्नुहोस् है, म एउटा कुरो मेरो मनभित्रबाट के भन्छ भने देउपाजीको यो चाहनै होइन होला साँच्चै। देउपाजीको जस्तो उहाँको चाहिँ सादगीपन छ नि, मलाई ल है बाजागाजा ल्या है, एकदम बाजागाजा घन्काएर मलाई यसरी स्वागत गर कि होइन, मलाई राम्रो मोटरमा माथि रुफमा राखेर रुफ खोलेर मलाई घुमा है भन्ने पक्कै पनि उहाँको निर्देशन चाहिँ होइन होला।
रुफ खोलेर
हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। तर के गर्नुहुन्छ यहाँ त केही हुनुहुन्छ कि केही व्यक्ति सबैले चिन्छन्,
भनेपछि हजुरले भन्न खोजेको मन्त्रीहरू ठिक होलान् तर आसेपासेले बिगारे भन्नु खोज्नु भएको थियो नजिक।
त्यही नजिकका व्यक्तिहरू कि तपाईँलाई पनि थाहा छ नि, यो महाधिवेशन भाँड्नलाई कति प्रयास गरे उनीहरू त हो नि, उहाँहरू बाहेक त को छ र अरू? राजनीतिबाट सन्यास लिने क्रममा रहनुभएका महानुभावहरू।
अब त युवालाई छोडिदिनुपर्छ भन्ने आजसम्म पनि सोचै आउँदैन। अब के गर्ने त? अब
हेर्नु न, प्रहरी पनि हेर्नुहोस् न, के भन्नु भने एकजना व्यक्तिसँग मैले इन्टरभ्यू गरेको थिएँ, प्रहरी पनि यो समयमा लाचार अवस्था जस्तो देखियो भने कि अब पक्राउ गर्न पर्ने मान्छे पक्राउ गर्नको निम्ति थालेको व्यक्तिलाई सेक्युरिटी दिँदाखेरि प्रहरीलाई पनि अलिकति आत्मबल चाहिँ कस्तो खिन्न भएको हो कि भनेर भन्यो, के हो यो?
होइन, सुरक्षा हो नि, विशिष्ट व्यक्तिहरूको सुरक्षामा सम्झौता गर्न सकिँदैन। हामी मुद्दै चलेको व्यक्तिलाई पनि हामी सुरक्षाका साथ लिएर जान्छौँ।
त्यो त हो, चोरलाई पनि सुरक्षा दिनुपर्छ, त्यो त हो,
त्यसमा पर्छ हो एकदम। त्यो जस्तो अपराधीहरूलाई जेलमा राखिन्छ नि त, कस्तो हेभी सुरक्षा हुन्छ त, उनीहरूलाई पनि केही नहोस् भन्ने हो नि त।
राखिनु हुन्छ हो नि।
भनेपछि उहाँहरू त विशिष्ट व्यक्तिहरू हिजोका दिनमा त हुनुहुन्थ्यो, आज पनि सबले मानेकै छन्, नमानेको भए किन जान्थे?
हुन चाहिँ चोरै फटाइ भए पनि प्रहरीले चोरै फटाइ ज्यान मारै भए पनि ज्यानको सुरक्षा प्रहरीले दिनुपर्छ।
हजुर हो, अब होला, अब चाहिँ नि मुद्दा कसरी अगाडि बढाउने यो बेला भन्ने पक्कै पनि मन्थन त होला। हेर्दै जाउँ समयले के भन्छ,
जो शेर बहादुर देउवा पक्राउ पऱ्यो भने ठुलो आश्चर्य मान्न पर्दैन
कसरी मान्नुपर्छ। त्यत्रो ठुलो नेता 3 पटक कि 4 पटक PM हुनुभएको केपी ओलीज्यूमा अहिले पनि त मुद्दा विचाराधीन छैन र?
छ, सामान्य हो, उनी पक्राउ पर्छन् भन्ने ठुलो कुरै होइन।
अन्त हो त, उहाँले फेस गर्नु भएको छ, ठिक छ, राम्रो हो नि हो।
तर श्रीमती र छोराछोरी आएनन् के, त्यही त नि, टेस्ट ड्राइभमा आयो कि क्या हो भनेर भने के
मैले भनिहालेँ नि तपाईँलाई, पक तिमीहरू नआऊ अहिले पहिला म जान्छु त्यसपछि मात्रै, किनभने म्याम माथि त वारन्टै जारी छ नि त।
वारेन्ट जारी छ त उहाँ त।
अन्त उहाँलाई त आउने बित्तिकै एयरपोर्टबाटै नियन्त्रणमा लिनुपर्ने हुन्छ त।
कस्तो अवस्था होला है, प्रधानमन्त्री पाँचवटा प्रधानमन्त्री भएको मान्छे, परराष्ट्र मन्त्रीसम्म भएको श्रीमतीलाई हेर्नुहोस् त कति कति डर, कति ठुलो डर।
होइन त्यो होइन प्रमोदजी, यो त प्रमोदजी यो कुरा कुनै उनै होइन के बसतलाई सिरियाको राष्ट्रपतिलाई मृत्युदण्डको सजाय भयो।
यिनीहरूले धेरै नराम्रो काम गरेछन् क्या हो सर यो? भयो
एक छत्र हाली मुहाली एक छत्र 25 वर्षसम्म त कसैले चियाउन पाउँथेन। 15 वर्षसम्म त शेख हसिना अहिले मृत्युदण्डको सजाय उहाँले पनि पाउनु भएको छ, तर उहाँ मुलुकै जाने सुरसारमा हुनुहुन्छ।
छ
मलाई के लाग्छ भने राजनीतिमा सबै क्षम्य हुन्छ। हेर्नुहोस् है, यो बडा दुर्भाग्यपूर्ण छ। यो उहाँले त्यसै अलिकति ग्रिन सिग्नल नपाइकन मृत्युदण्डको सजाय पाएको व्यक्ति म विदेश जाँदैछु यो महिनामा भनेर बोल्नु भनेको त, त्यो भनेको त उहाँलाई त एयरपोर्टबाट टपक्क टिपेर जेलमा लिएर जानु हो नि।
हो
अदालतको फैसला भइसकेको छ, त्यहाँ कुनै बिचमा केही बाधा अड्चनै छैन।
छ
अब हेर्नुहोस् है, राजनीतिमा जे पनि हुन्छ। साउथ कोरियाको राष्ट्रपति आजीवन कारावासको सजाय भयो, अझ पनि केही मुद्दा ट्रायलमा छ।
छ
हाम्रै मात्रै देश हो कि वारन्ट जारी गर्यो भने हो लौ के नहुने भयो, आकाश पाताल एक हुने भयो। हेर्नुहोस् त,
आन्दोलन सुरु हुन्छ।
आन्दोलन सुरु हुन्छ, हाम्रै देश हो। फेरि
प्रहरी चौकी कस्तो प्रहरीलाई के ठानेको, प्रहरी चौकी अगाडि नै गएर धरना दिन थाल्छन् हेर्नुहोस् त जनताहरू, निकाला गर निकाला गर, अहिले छोडिदियो अहिले छोडिदिए, अदालतमा पुगेको कुरालाई कसरी निकाल भन्ने।
फेरि फेरि कुनै हो, त्यही त हो। फेरि नेल्सन मण्डेला जस्तो यी हुन्छ नि, एकदम एकदम तपाईँको के भन्छ नि, तपाईँको एकदमै सादगी नेताहरू के, जसले कि आफ्नो आफ्नो के अरे मुलुकको लागि नागरिकले स्वतन्त्रता पाउन आफ्नो आफ्नो ज्यान जेलभित्र चाहिँ नि समर्पित राखे। तपाईँले त हेर्नु भएको छैन होला, नेल्सन मण्डेलाको त साउथ अफ्रिकामा जोहान्सबर्गबाट टाढा छ उहाँको घर, गाउँमा के। म त्यो गाउँको घरमै गएको छु, म गाउँको घरमै गएको छु, दुईटा कोठाको घर छ, एकदमै सानो छ।
नेल्सन मण्डेलाको
नेल्सन मण्डेलाको मैले हेरेको छु जन्मघर, हेर्नुहोस् उहाँको घरको ठ्याक्कै अपोजिट सडकको चाहिँ नि अपोजिट शहीदहरूको चाहिँ नि त्यहाँ ऊ छ, के अरे स्मारकहरू छ, शहीद भएकाहरू त्यहाँ 8, 10, 12वटा मैले सम्झेसम्म छ, उहाँकै घरको ठ्याक्क सडकको पारिपट्टि छ।
अनि स्मारक
त्यस्ता नेताहरू आउँदाखेरि योभन्दा 5 गुणा बढीले स्वागत गर्नुपर्छ के। हेर्नुहोस्, ती श्रद्धा गर्ने लायक नेताहरू हुन्छन् कि, तिनीहरू पनि छन् त देशमा।
भनेपछि नेपालमा अझसम्म श्रद्धा लायक गर्न पनि नेपाल थिएन नि,
होइन, हाम्रो देशमा त किन छैनन् र? अब छन् नि, किन छैनन्?
थिए ओजेलमा परे।
बिपी कोइराला के हो, पुष्पलाल के हो, गणेशमान सिंहजी के हो,
मदन भण्डारी के हो हेर्नुहोस् त, छन्, तर उनीहरूलाई मुन्टेमा के उम्रिँदैमा मुन्टेमा निचारेर फाल्थ्यो नि,
छन् नि त नेताहरू त। अब उहाँहरूको then त हामी त भुल्दैनौँ नि। अब उहाँहरूकै अब उहाँहरूकै छोराहरू अब राम्रो गर्दै हुनुहुन्छ कि नराम्रो, म जस्तो व्यक्तिले त कमेन्ट गर्न पनि सुहाउन्न होइन।
सिद्धान्त बेचेर खाइरहन।
हाम्रो उहाँहरूको छोरा दुईजना हुनुहुन्छ नि, अब चार तारे र रुखसँग साँच्चीकै सम्झौता गर्न सडकमा आउन खोज्नु भएको त होइन।
हजुर छ,
दुःख लाग्छ कि हामीलाई त बाहिर बसेर हेर्नेहरूलाई।
हो नि। तर पछिल्लो समयमा छ नि सर, अस्ति लेखा समितिमा खगेन्द्र सुनार र आइजिपीको झोकाझोक पऱ्यो, एकले अर्कालाई खसाल्ने र बिगार्नेदेखि परेनन्। बेरोजु लगभग यति धेरैको बेरोजु छ, लाठीको निम्ति लाठीमा कुन भिटामिन हुन्छ, मोजामा कुन भिटामिन हुन्छ, हुन त अब हामीले प्रत्येक वर्ष देखिरहेको हो, तपाईँले नि तपाईँहरूले त झन् भोगिरहेको चिज हो। तपाईँहरूलाई त अब त्यो ड्रेसमै अभावमा कति समयमा लाग्यो, बिचौलिया टेन्डर हान्ने बिचौलियाहरूले गर्दाखेरि नै प्रहरीमाथि यस्तो अवस्था सृजना भयो। अब यो कसले खाएको हो, यसको चाहिँ छानबिन हुनपर्छ भनेर समितिमा आयो। आइसकेपछि आइजिपी पनि चड्किनु भयो, यता माननीयज्यू पनि चड्किनु भयो। हेर्नुभयो होला नि त्यो दृश्य, कस्तो लाग्यो सर?
हेरेँ मैले, होइन यो के छ भने नि तपाईँको ठेक्का पट्टा भन्ने कुरो हरेक चुनावमा प्रहरीको चाहिँ नि यो पोसाकको विषयलाई लिएर एभ्री निर्वाचन तपाईँ हेर्नु होला, भोलि स्थानीय निर्वाचन पनि आउँदैछ, उजुरी परिहाल्छ कि। फेरि यो ठेक्का त तपाईँको गएको चुनावको यो ठेक्का त मलाई लाग्छ रद्द भएको छ क्यारे, रद्द भएको जस्तो लाग्छ है मलाई, सर्वोच्चमा विचाराधीन छ। हेर्नुहोस् यो के हो यो। अब यो मुद्दा मैले डिटेलमा यो त हेरे पनि छैन, मैले बुझे पनि छैन, मेरो विषय पनि होइन।
छैन, होइन।
हिजो जागिरमा हुँदाखेरि मेरो पनि सरोकारको विषय हुन्थ्यो, अहिले त मेरो त सरोकारको विषय होइन। तर मैले समाचार पढेअनुसार खगेन्द्रजीले जसरी यो ठेक्का पट्टाको कुरो गर्नुभयो त्यो त तपाईँको यो ठेक्का नै तपाईँको के अरे स्पेसिफिकेसन नै, प्राविधिक स्पेसिफिकेसन नै चाहिँ नि मिलेन भनेर रद्द भएको छ क्यारे। अहिले यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो क्यारे, मलाई त्यस्तो लाग्छ है, मैले बुझेसम्म।
तर लेखा समितिमा आयो, आइसकेपछि हेर्नुहोस् त आइजिपीको घरबाट 3 करोड गएको, यो के हो, यसको छानबिन त हुनपर्छ भने हेर्नु त कस्तो डेन्जर।
नै उजुरी आएको छ। खोइ अब यो प्रमोदजी के हो, मैले त समाचारै सुनेको छैन यो 3 करोड भन्ने कुरो कहाँबाट आयो है। मैले त त्यही खगेन्द्रजीबाटै मैले सुने, मलाई चाहिँ नि त्यस्तो थाहा छैन मलाई कहाँबाट यो के हो होइन।
हामी पनि त्यहीँनिर हजुर।
मैले पनि खगेन्द्रजीले चाहिँ नि बोलेको उहाँको अभिव्यक्तिबाट मैले सुने हो के हो। तर जेसुकै भए तापनि अलिकति अलि भद्र हिसाबले प्रस्तुति हुनुपर्छ। जस्तो उहाँले कुरा त राख्नुभयो होइन, उहाँले कुरा राखिसकेपछि मान्यज्यूले कुरा राखिसकेपछि उहाँले चाहिँ नि आइजी साहबको पनि कुरा सुन्नु पर्थ्यो के, एकदम राम्रो त्यो हुन्थ्यो कि। उहाँ सुन्नु भएन, आफ्नो कुरा राखेर उहाँ हिँडिहाल्नुभयो कि। त्यो कुरामा अलिकति
होइन, सुन्नुभयो, उहाँले पेल्नुभयो, उहाँले पनि पेल्नुभयो। त्यो एसएसबीलाई घिसार्छु भन्ने व्यक्तिले, अब यो यसलाई घिसार्छु भन्ने व्यक्तिले दुधमा न्याय नुहाएका जस्तो त कोही पनि छैनन् भनेर उहाँले कटाक्ष गरिसकेपछि पेल्न थालिसकेपछि उहाँहरू निक्लिनु भयो।
होइन, आइजीले जसलाई, आइजी साहबले जसलाई जवाब दिनुपर्ने हो, जसले कुरा उठायो त्यही व्यक्ति नै पाउनु भएन, अब के गर्ने त? त्यो बस्नु पर्थ्यो कि, धैर्यता देखाइदिएको भए राम्रो हुन्थ्यो, वार्ता हुन्थ्यो, कुराकानी हुन्थ्यो। आइजी साहबलाई पनि लागेको आरोपहरू आइजी साहबले क्लियर गर्न खोज्नुहुन्थ्यो नि, के हो तपाईँले मुद्दा मामिलाको कुरा गर्नुभयो, यो कुरा गर्नुभयो, यो कुरो गर्नुभयो, यो मुद्दा यो चाहिँ नि यो के अरे सामान को यो विज्ञापन भएको विषय त अहिले रद्द गरिएको छ यो ठेक्का भनेर सम्भवतः आई साहबले बोल्नुहुन्थ्यो होला, अनि मान्यज्यूले पनि क्लियर हुने बेला पाउनुहुन्थ्यो होला। यहाँ त उहाँ बोलिदिनु भयो, कुरा फ्लोरिङ गरिदिनु भयो र हिँडिदिनु भयो क्या ठ्याक्कै।
हामी अन्तिममा छौँ सर। अब काङ्ग्रेसका सभापति जुनसुकै बेलामा पक्राउ परे पनि आश्चर्य मान्नु पर्दैन।
हजुर हजुर,
अब के होला यिनीहरूको अवस्था?
काङ्ग्रेसको सभापति अब हेर्नुहोस्
सभापति भनौँ न, पूर्व सभापति, पूर्व प्रधानमन्त्री, पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति।
होइन, अब सरकारको कोर्टमा बल हो होइन, मुद्दा त चलिसकेको छ।
हजुर
किनभने जुन व्यक्तिलाई इन्टरपोलबाट चाहिँ नि ल्याउनुपर्छ, अनुसन्धान उहाँको विरुद्धमा मुद्दा दर्ता भएको छ होइन, अनुसन्धानको सिलसिलामा उहाँलाई ल्याउनुपर्छ भनेर जसरी दुई दुई पटक इन्टरपोलको सहयोग गभर्मेन्टले लियो नि त, त्यो व्यक्ति त अहिले त नेपालमै आउनु भएको छ, त्यो व्यक्ति त अहिले त नेपालमै आउनु भएको छ भनेपछि सरकारलाई त सजिलो भयो झन्।
हजुर हजुर आउनु भएको छ। हजुर।
र अर्को कुरो असार 2 गते पूर्व प्रधानमन्त्रीजीले बोल्या जस्तो के, शेर बहादुर देउवाजीले बोल्या जस्तो होइन, उहाँले म सघाउँछु अनुसन्धानलाई भनेर जसरी बोल्नु भएको छ नि उहाँले, त्यसरी सघाउनु पर्छ के उहाँले। हेर्नुहोस्, किनभने सरकारले अहिले उहाँलाई तपाईँहरूको कार्यक्रमको लागि भनेर होइन, यो मलाई लाग्छ अवसर दिएको जस्तो पनि लाग्छ, किनभने देशको प्रधानमन्त्री भइसकेको व्यक्ति हो होइन, मुद्दा मामिला भन्ने कुरा होइन, उहाँबाट एयरपोर्टबाट आउँदै होइन उहाँलाई चाहिँ नि समाउनुभन्दा पनि त्यो मुद्दामा अध्ययन गरेर अगाडि बढाउला भनेर सरकारले चाहिँ नि त्यो रणनीति अपनाएको हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो कुरालाई पनि अलिक गम्भीरताका साथ देउपाज्यूले लिएर होइन मुद्दामा चाहिँ नि लाई सघाउँदा चाहिँ नि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस् केशव सर, समय दिनु धन्यवाद।
धन्यवाद।